वर्ल्डको टुर गर्ने भन्ने कुराहरू, एक्लै सिङ्गल चाहिँ यात्रा गर्ने भन्ने कुराहरू चाहिँ उहाँले म भित्रको मलाई चिनेर।
तपाईँसँग भेटेर धेरै खुसी लाग्यो।
ए हो, ल ल, तिमीहरूसँग भेटेर नि खुसी लाग्यो मलाई है। ल त राम्रोसँगले पढ्नु। Okay, bye. ल साथीहरू, खमिबो, नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome, welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। हिजो बेलुका चाहिँ म यहाँनिर है तुलसीपुर दाङमा आएर त बसेको थिएँ। अनि यहाँनिर सरहरूले त मलाई बस्नुको लागि यहाँनिर होटलहरू भनिदिनु भएको थियो नि त, त्यहाँ होटलमा आएर बसेको थिएँ। त्यो होटल चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई यो एकता होटल है, अनि यो एकता लज, यहाँनिर यो माथि बसेको थिएँ म चाहिँ। अन्त अब चाहिँ यहाँनिर त म सरहरूलाई नै पर्खेर बसि नै रहेको छु, किनभने त सरहरू चाहिँ आउनु हुँदैछ अरे नि त। सरहरूसँग भेटघाट गरेर त्यहाँबाट निक्लिनु पर्ने हुन्छ। अनि अहिले बिहानै कस्तो भने यहाँनिर पानी पर्ला पर्ला जस्तो नि भइरहेछ, हुस्सै भइरहेछ है। अनि तुलसीपुर बजारहरू त यहाँबाट जानुपर्ने रहेछ। अहिले निक्लिँदाखेरि बाटै बाटो निक्ल्यौँला है। सरहरूलाई नै पर्खेर बसिरहेको छु। उहाँहरूसँग आएपछि बातहरू गर्नुपर्ने हुन्छ उहाँहरूसँग, के कसो है। त्यहाँबाट अन्त सरहरू आइपुगिहालोस्, त्यहाँबाट के हुन्छ कसो हुन्छ है, त्यो तपाईँहरूलाई बताइ नै हालौँ ल। अहिले त म फिलहाल तुलसीपुर दाङमा छु। आज कहाँ पुगिन्छ के छ त्यो ठेगान छैन। म सरलाई नै पर्खेर बसेको। हिजो बेलुका आएको, आम्मामामा, त्यो कति नै 9 किलोमिटर उकालो ठेल्दाखेरि त मेरो हालत जाम भएको थियो, हालत जाम। अब त झन् कति उकालो भेटिन्छ त्यो त थाहा हुँदैन मेन त यो। अनि अहिले त यहाँनिर सरलाई पर्खेर बसि नै रहेको छु। ल त है, एकछिनबाट भेटौँ। अहिले यहाँनिर तुलसीपुरको चोकमा आइरहेको छु। यहाँबाट अब बाटोहरू नि हेर्नुपर्ने हुन्छ, कता जानुपर्ने। हिजो आउँदा त म यतापट्टिबाट आएको जस्तो लाग्छ। अनि अब जाँदाखेरि त मेरो यो उकालो होला सायद, होइन? अनि हिजो आउँदा त म यताबाट आएको, अब जानु पर्यो यो उकालो। यो त चोक रहेछ, यहाँ माथि पनि चोकै छ। यहाँबाट त उकालो जानुपर्ने हुन्छ अब म। अनि म चाहिँ सरहरूलाई चाहिँ पर्खेर बसि नै रहेको छु। सरहरू आइपुगेपछि त हिँडौँ भनेको, त्यही हो। यता छ तुलसीपुर बजार दाङ, तुलसीपुर दाङ यता हो, यता। ल, अहिले एकछिनतिर भेटौँला। यहाँनिर एउटा केही हेरौँ भनेको, पाउँछ कि पाउँदैन मेन त।
तपाईँ?
म राराताल।
ए, रारा, ल। दार्जिलिङबाट आएको है नै? कहाँबाट रे?
दार्जिलिङ।
दार्जिलिङबाट। बाबुलाई एउटा हाल्ने
यहाँ त मलाई स्वागतहरू गरिसक्नु भएको छ सरहरूले है।
अलि फोटो नै हालिदियो।
यहाँ सरहरूले चाहिँ स्वागत गर्नुभएको छ। साइकलिस्ट सरहरू हुनुहुन्छ है। हजुर।
बेस्ट।
अनि यहाँ सर बिहानै मसँग, मलाई भेट्नुको लागि आइपुग्नु भएको थियो हाम्रो खेमराज सर, उहाँसँग पनि भेटेँ। अनि अहिले चाहिँ यहाँनिर आएर चाहिँ अब, हजुर, दार्जिलिङ।
दार्जिलिङ।
सरहरूसँग भेटेँ अब।
नमस्कार।
तुलसीपुर हो। तुलसीपुर। हार्दिक स्वागत छ हाम्रो तुलसीपुरमा स्वागत पनि। तपाईँको यात्रा, रारासम्मको यात्रा सुखद रहोस्, सफल रहोस्, होइन? केही दुःख सुख पऱ्यो भने हामी नेपालीले पूर्ण रूपमा सहयोग गर्नेछौँ है।
नम्बर लैजानुहोस्।
उहाँ सरलाई चाहिँ बहुत बहुत धन्यवाद है। तपाईँ है, तपाईँले गर्दा यहाँसम्म अब सबैलाई चिनाजाना भयो है। हजुर सरहरू। अब एकछिन बसौँ, त्यहाँबाट चाहिँ हामी बातहरू मारौँ, त्यहाँबाट निक्लिनुपर्छ है त ल। स्वागतहरू गरिसकेन। हाम्रो रेशमी अधिकारी सर पनि जानुहुँदैछ साइकलमा है। अनि यता सरले चाहिँ मलाई आज यहाँनिर के भने इन्टरभ्यूको लागि पनि उहाँ सरलाई बोलाइदिनु भएको थियो है।
जानुभयो।
जानुभयो इन्टरभ्यू गरेर? उहाँ पनि जानुभयो?
जानुभयो।
ए, अनि उहाँले त आज के भने इन्टरभ्यू गरिसक्यो, उहाँ पनि जानुभयो, सबजना जानुभएछ। सर र म मात्रै यहाँनिर बसिरहेको छु है अहिले चाहिँ। अब मेरो पनि हिँड्ने बेला हुन्छ है।
हुन्छ, thank you so much sir है, तपाईँलाई धेरै धेरै धन्यवाद है। हजुरहरूले यति साह्रो मलाई सपोर्टहरू दिनुभयो। हजुर हजुर, thank you.
सक्यौँ।
हजुर हजुर sir, thank you so much है तपाईँलाई। अब यहाँबाट निक्लिनु पर्ने हुन्छ, अब रेडी सेडी हौँ, त्यहाँबाट निक्लिउँ है त ल। अहिले घरि पनि म तुलसीपुर दाङमा नै बसिरहेको छु। यहाँनिर सरहरूले त मलाई के भने बोलाउनु भयो अनि चियाहरू खाजाहरूको लागि यहाँ सरको दोकानमा आइरहेको छु है। सहुलियत जुस बारमा यहाँनिर आइरहेको छु। यो त दाङमा, दाङ है, तुलसीपुरमा पर्नुहुन्छ। उहाँ सरले नै बोलाउनु भएको थियो। धन्यवाद तपाईँलाई है धेरै धेरै। अनि हजुरको शुभ नाम?
मेरो नाम भूपेन्द्र डाङ्गी।
ए, भूपेन्द्र डाङ्गी है। त्यहाँ उहाँ सरको दोकानमा त हामीलाई बोलाउनु भएको थियो, त्यही कारणले गर्दाखेरि सर र म चाहिँ यहाँनिर बसिरहेको छु। अब अनि आज चाहिँ यहाँबाट के भन्ने दिनको सरले भन्नुहुँदैछ आज बस्नु, यतातिर घुम्नु भन्नुहुँदैछ नि त। त्यही कारणले गर्दाखेरि त आज बस्छु होला सायद, बसेर यताको पनि अलिअलि एक्सप्लोरहरू गर्छु है। हजुरहरूलाई कहाँ कहाँसम्मको अब सकिन्छ तिनीहरू भिडियोहरू त म देखाइ नै हालेको छु, देखाउने कोसिस पनि गर्दैछु, त्यही नै हो। अनि अहिले एकछिनबाट बस्छु या जान्छु त्यो त कन्फर्म गरेको छुइनँ। अहिले एकछिनतिर तपाईँहरूलाई बताउँला है के कसो हुँदो रहेछ। अनि त्यही हो, तुलसीपुरको बजार पनि घुम्नु पऱ्यो नि त होइन र, घुम्नु त परिहाल्यो। हेर्नु सक्नुहुन्छ यतातिर बजार है, सरको त यहाँनिर चट्ट लगाएको छ भित्रतिर सरको बाइक, यस्तो मजाको बाइकहरू रहेछ। ल त एकछिनबाट भेटौँ है त ल।
खास गरी उहाँको यात्राले चाहिँ आफूभित्रको म चिनेको महसुस मलाई भयो होइन। मान्छेहरू भिडमा आफूलाई खोजिराखेका छ होइन। उहाँले एक्लो चाहिँ अहिले नेपालको गरेर यस पश्चात चाहिँ वर्ल्डको टुर गर्ने भन्ने कुराहरू, एक्लै सिङ्गल चाहिँ यात्रा गर्ने भन्ने कुराहरू चाहिँ उहाँले म भित्रको मलाई चिनेर गरेको कुराहरू मैले बुझेको महसुस गरेको छु त्यो कुराहरू। र यसमा हाम्रो दाङका साइकलिस्ट रेशमी अधिकारीले पनि उहाँलाई राम्रो सहयोग गर्नुभएको थियो। हिजोको दिनमा खाने बस्नेको व्यवस्था एकान्त होटलमा गरेर राम्रो व्यवस्थापन गरिदिनु भएको थियो। मैले उहाँलाई जोड दिएको थिएँ र हाम्रो बसेर बिहान एउटा चाहिँ उहाँले स्वागत पनि गर्नुभएको छ। आज यो खादा उहाँहरूले नै ओह्राइदिनु भएको थियो होइन। यही नै हो हाम्रो सहयोग दाङमा। यहाँलाई फेरि पनि स्वागत छ र अगाडिका दिनहरूमा पनि र अगाडिका ठाउँहरूमा पनि यहाँको यात्रा शुभ रहोस् र सबैले साथ सहयोग गरौँ भन्ने मेरो चाहना छ।
घुमेको छु म है। यहाँ हाम्रो खेमराज सरले त मलाई घुमाइराख्नु भएको छ यताउता है। मजा आइरहेछ है यस्तो तुलसीपुर घुम्नु पाउँदा, दाङ घुम्नु पाउँदाखेरि कस्तो मजा त नआउला र होइन र, मजा आइरहेछ। अनि अब राम्रो राम्रो जग्गातिर घुम्नु जानुपर्छ है त ल। अहिले त हामी यहाँ तुलसीपुरमै छु है। तुलसीपुरमा नै आज मेरो बस्ने चाहिँ यतै भएको छ। त्यही कारणले गर्दा त हाम्रो यहाँनिर सरहरूसँग भेटघाट भयो है। अनि सरहरूसँग भेटघाट भएपछि त राम्रो चिनाजाना है, एकदम राम्रो, एकदम मनकारी सरहरूसँग मात्रै भेटाइ हुँदैछ मेरो त यहाँ तुलसीपुरमा चाहिँ है आएर। अनि यहाँ सरसँग पनि अब सरलाई पनि मेरो भ्लगमा त लिनै पऱ्यो, नलिकन हुँदैन है। हजुरहरूलाई पनि त चिनाउनु पऱ्यो नि त होइन र, हो पक्कै पनि चिनाउनै पर्छ। त्यही कारणले गर्दाखेरि यहाँ हाम्रो सर हुनुहुन्छ। सर नमस्ते सर।
ल नमस्ते।
हजुर, हजुरको शुभ नाम?
मेरो नाम वर्ल्ड च्याम्पियन छेत्री हो।
हजुर।
त्यसपछि मैले चाहिँ अब एउटा छिमेकी राष्ट्रको मान्छेसँग हाम्रो छिमेकी एउटा कुनै न कुनै रूपले हामी एकदम नजिकको सम्बन्ध छ हाम्रो भारत र नेपाल भने।
हजुर सर।
माथि हामी छिमेकी राष्ट्रको मान्छेहरूसँग आज मजाले यसरी चिया खाएर भलाकुसारी गर्ने अवसर जुर्यो।
हजुर सर।
त्यसको लागि एकदम खुसी छु। मलाई यो अवसर जुराएर टचमा ल्याइदिने खेमराज सरलाई पनि विशेष धन्यवाद।
Okay, thank you.
हामी तिनजनाको आज दुःख सुखका कुरा हुँदैछन् जिन्दगी रहेछ भन्ने विषयमा।
हजुर। हजुर।
अरू त यस्तै नै हो जिन्दगी, हेर्दै जाऊँ, भोग्दै जाने हो जिन्दगी, अरू के नै छ र लाइफमा।
हजुर।
त्यही भएर मजाले यात्रा गर्नुभएको छ। तपाईँको यात्राहरू सहज हुन्, भगवान् भोलेनाथको कृपाले तपाईँले कुनै पनि ठाउँमा कष्ट झेल्न नपरोस्।
ओके। Thank you.
सधैँ जुन हरेक क्षेत्रमा हामी जस्तै कोही न कोही यसो सानोतिनो मन भएका मान्छेहरू भेटियोन् भन्ने चाहिँ हाम्रो आशा हो। जे होस् तपाईँको नेपालको यात्रा चाहिँ राम्रो होस्। Best of luck.
Okay, thank you sir so much. तपाईँसँग भेटेर एकदम खुसी लाग्यो है। अनि यहाँ सर त झन् मेरो त अब के भन्नु र होइन सर, उहाँ सरले गर्दा नै मैले कब त चिनाजाना भइसकेको छैन है। अब राम्रो राम्रो मान्छेहरूसँग मात्रै भेट हुँदैछ, किनभने यिनीहरूको अब नेपाल पसेपछि त अब के भन्नु र साथीहरूलाई, मैले हरेक भिडियोमा भनिरहेको छु तपाईँहरूलाई है। नेपालभित्र पसेपछि त मैले अहिलेसम्म बाटोमा बस्नु परेको छैन है, बाटोमा सुत्नु परेको छैन मेरो चाहिँ।
त्यही नै हो। ल त अहिले एकछिनतिर भेटौँ ल, के कसो हुँदो रहेछ होइन र। हो नि त, एकछिनबाट भेट्नुपर्छ है त, भिडियोबाट टाढो त नगइदिनु होला है ल। अहिले त हामी यहाँ पुनर्स्थापना केन्द्रमा आइसकेको छौँ है। उहाँ सरले मलाई स्वागत पनि गरिसक्नु भएको छ। सरलाई धेरै धेरै धन्यवाद छ है, मलाई स्वागतहरू गर्नुभएकोमा, मलाई अब सपोर्टहरू गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हजुरको नाम चाहिँ?
मेरो हेमराज चौधरी हो।
हेमराज चौधरी है। अनि उहाँ चाहिँ सञ्चालक हुनुहुँदो रहेछ है। अनि यहाँनिर अहिले आएर त मलाई स्वागत पनि गरिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ सर तपाईँलाई। अनि मेरो भ्लगमा तपाईँलाई पनि स्वागत छ है सर। हजुरले केही भनिदिनुहुन्छ कि मेरो
ठिकै छ सर, हजुर आइदिनु भयो होइन, हजुरको यो कुराहरू एकदमै सम्मानजनीय कुरा हो, होइन? एकदम साहसी कुराहरू हो। अहिलेको युगमा तपाईँले जुन गरिराख्नु भएको छ, पक्कै पनि यो शान्तिको लागि नै होला।
हजुर, शान्तिको लागि।
यो सफल होस् है, देशैभरि शान्ति छाओस्, यो तपाईँको यात्रा सफल होस्, त्यही शुभकामना छ।
हुन्छ, thank you sir so much है। Thank you so much sir. अनि सरै हुनुहुन्छ सबभन्दा पहिला त फेरि यहाँ मेरो सरै हुनुहुन्छ ल। ल त एकछिनबाट भेटौँ, अब भित्रतिर के हो कसो हो है। मेरो हुन्छ, thank you है। हुन्छ ल, okay, thank you. Okay, okay, viral हुन्छ भाइ। ल त अहिले त म यहाँनिर है, श्री गणेश समुदाय वन उपभोक्ता समूह सप्तरङ्गी यहाँनिर पार्कमा आइरहेको छु होइन। अनि यहाँनिर त मलाई टिकट पनि लिनु भएन उहाँहरूले, उहाँलाई धेरै धेरै धन्यवाद छ। अब त हामी भित्र पसौँ, भित्रको के कसो छ सब त हामी त अब यहाँ गेटबाट भित्र सरर पस्दै जाउँ है, हेर्दै जाउँ के छ कसो छ है। अनि यहाँ पर भित्र बाघको मुखभित्र नि पस्ने हो त तपाईँहरू, किन पस्ने होला? यहाँनिर त यस्तो मजाको सुन्दर जग्गा, एकदम मजाको होइन, अब बस्ने लायकको है, यस्तो दामी रहेछ जग्गाहरू। अब यहाँनिरबाट चट्ट लगाएर सट्ट लगाएर है, यस्तो दामी सट्ट लगाएर होइन, यता पनि सट्ट बस्नेहरू जग्गा पार्कहरू है। अनि यतानिर एकदम मजाको, एकदम रमाइलाग्दो है। अनि अब हामी पस्नेछौँ भित्र, भित्र भित्र गर्दै कहाँसम्म पुगिन्छ हेर्दै जाउँ, रमाइलो गर्दै जाउँ होइन। मस्त मलाई जिन्दगी झन्डु बम नहोला है। तपाईँहरूलाई त बाघ पनि देखाइन्छ ल, साँच्चीको त होइन, बिच्चाको फेरि सक्नुहुन्छ तपाईँहरूले। आहाइ, यस्तो मजाको जिन्दगी सर लाएर यहाँ परतिर जिराफहरू पनि रहेछ। हेर्नु न, जङ्गलमा हेर्नु नपाए पनि पार्कमा त हेर्नु पाइयो नि त, होइन र? हो नि त है। ल त अहिले त म भित्र नै घुमि नै राखेको छु, जति सक्दो त हजुरहरूलाई पुरा यहाँको क्याप्चर गरेर देखाउने कोसिस गरिरहेको छु है। अनि यहाँनिर त रहेछ फोटो खिच्नेको लागि चाहिँ मस्त रहेछ। अब अगाडि जाउँ, तपाईँहरूलाई देखाइदिउँ ल के छ कसो छ है। पहिला चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ मस्त एकदम लाएर। यस्तो गरममा त स्विमिङ खेल्नु मन लाग्यो है मलाई त, मस्त गरम छ क्या यहाँनिर चाहिँ, त्यही हो। अनि अहिले यहाँ परतिर के छ कसो छ हेरौँ। इगल भाइ, इगल जिउँदो। ओइ। उडाउला जस्तो हावा चलिरहेछ। अनि म त यहाँनिर घुमि नै रहेको छु। अनि यहाँ पर चाहिँ एउटा कुरो देखेँ, त्यहाँनिर जाँदैछु, त्यो हजुरहरूलाई पनि देखाउँला। अनि म पनि रमाउँला, हजुर पनि रमाउनु होला। अनि म त कान चिलाएर हो नि, के भयो भयो कान चिलाएर रेस लाग्दैछ। यहाँनिर हेर्नु सक्नुहुन्छ राजा सट्ट लगाएर फुलहरू के मजाले रोपिरहेको रहेछ। फुलहरू सेप्टिस रोपिरहेको तपाईँहरूले यहाँनिर बोटिङ पनि गर्न सक्नुहुने रहेछ। एकदम रमाइलो बोट गर्ने जग्गा चाहिँ यस्तो रहेछ है। म गरौँ त कहाँबाट गर्नु है। अनि त्यही हो, अनि बोटिङ सोटिङ केही नगर्ने हो। यो त उही रत्ती यस आहाय, मस्त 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 मस्त, एकदम मस्त। अनि तपाईँहरूले यहाँनिर चढेर है, हुइकिनलाई के भन्छ त्यो पनि गर्नु सक्नुहुने रहेछ। हुइँ हुइँ गर्नुको लागि अनि एकदम रमाइलो, एकदम मजा लाग्यो मलाई यहाँभित्र पसेर। अब अगाडि जाउँ, के छ कसो छ त्यति बेला गरौँ हेरौँ।
यहाँनिर चाहिँ सानो भरे अजिङ्गर अनि ठुलो पनि रहेछ दुईवटा, अनि बच्चा रहेछ एउटा त यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ सानो, ऊ परको चाहिँ ठुलो रहेछ, ऊ पर बसिरहेछ, देख्नुभयो नि। ओ त है, यसरी घुम्दै फिर्दै घुम्दै फिर्दै आउनु मजा लाग्छ। त्यही भएर यो पुटुस्सै परेर ऊ हेरेर बसिरहेछ। हेर्नु नि, ऊ हेर्नु नि, यतै मुख फर्काएर बसिरहेको रहेछ। के अरे, तेरो लागि खाना हालिदिएको छ त भित्र, खा न गएर। आज त पेट भरिरहेको रहेछ, खरायोहरू हालिदिइराख्दै रहेछ यसको खाना। छोरो को हो? तेरो छोरा हो कि छोरी हो है त्यो, हाँ? मजाक गरेको है ल साथीहरू। च्याप्प बाख्रा त नि। एकपल्ट त्यसको त पुरा पेट फुलिरहेको रहेछ, ज्यादा खाना खाएर बसिरहेको रहेछ। अब चाहिँ यहाँ बिस्तार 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 होटलकोतिर जाउँ। हात्तीमाथि चढ्ने हो खोइ, हात्तीमाथि त नचढौँ, यत्तिकै घुमौँ ल। हात्ती है, हात्ती यहाँ पर गैँडा, ए हात्ती, हात्तीमाथि चढ्ने हो, चढ्ने हो भने भनिहाल्नु। नचढौँ होला, अब फटाफट फटाफट घुम्दै घुम्दै लागौँ ल, किनभने ढिलो पनि हुन्छ, फोटो पनि खिचेन। यहाँ आइसकेर मै रहेछ फोटो नखिच्ने चाहिँ है। यत्तिकै घुमौँ न, यत्तिकै घुम्दै फिर्दै है। अनि अब यहाँबाट चट्ट उता लाग्दिउँ। अहिले चाहिँ म यो भित्र चिल्ड्रेन पार्कमा आइसकेको छु है। कस्तो मजाको रहेछ जग्गाहरू होइन। अब मजाले आएपछि चाहिँ पुरै घुमिदिउँ भनेर चाहिँ म निक्लेको नि त। त्यही कारणले गर्दा यहाँनिर बच्चाहरू आएर खेल्नु सक्ने रहेछ। मजाको हावा सिरिरिरि चलेको छ। यतानिर त अलिकति उयो गरेको छैन रहेछ है, तर बच्चाहरूको लागि त के छ र, खेल्ने त नि उनीहरूलाई होइन र, रमाउनु खेल्नु जिन्दगीमा के छ र, त्यही नै त हो बच्चाहरू, हामीहरू, म पनि बच्चा नै हो भन्छ। ल त साथीहरू लागौँ है। चिल्ड्रेन पार्कहरू नि हेरिहाल्नुभयो। यहाँनिर अलिकति मर्मती भएको छैन रहेछ, यो पछि भएर जाला। अब त हामी अगाडि। दिनु भनेर त मैले भिडियो गरिदिएको ल। मेरो चाहिँ के भन्नु छ?
नाइ, तपाईँसँग भेटेर धेरै खुसी लाग्यो।
ए हो, ल ल, तिमीहरूसँग भेटेर नि खुसी लाग्यो मलाई है। ल त राम्रोसँगले पढ्नु। ओके बाई, गुड गरौँ ल, गुड गुड, खै गुड, ल गुड गरौँ नानी। हुन्छ, ओके बाई है, सबैजनालाई बाई। म त यहाँनिर है, आउँदा आउँदा यहाँनिर लुगा पसलमा यसो भित्र पसेँ नि त है। भित्र पस्दाखेरि चाहिँ उहाँ सरसँग भेटेँ, उहाँसँग कुराहरू गर्दै थिएँ है। उहाँ सरले चाहिँ है मलाई चाहिँ टी सर्ट गिफ्टहरू गर्नुभएको छ है, उहाँलाई धेरै धेरै धन्यवाद छ है। अनि हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम घनश्याम काफ्ले, म चाहिँ जेडिएमको सञ्चालक।
हजुर।
अहिले चाहिँ व्यवसाय गरेर बसिरहेको छु।
हजुर।
हजुरलाई चाहिँ देखेँ, खुसी लाग्यो मलाई। इन्डियादेखि नेपालसम्म आइपुग्नु भएको रहेछ।
हजुर।
नेपालभरि हजुरहरूले जहाँ जहाँ पनि देख्नुहुन्छ, सबैजना नेपालीले सहयोग गर्नु होला।
हजुर।
सहयोग गर्ने मन देखाउनु होला सबैजनाले, यही नै भन्न चाहन्छु।
ओके।
धन्यवाद।
हुन्छ, thank you, thank you so much है। तपाईँसँग भेटेर खुसी लाग्यो। हुन्छ साथी, तपाईँसँग पनि भेटेर खुसी लागेको छ मलाई। हुन्छ साथी है, हुन्छ, हुन्छ साथी, धन्यवाद है। ल त अब यहाँबाट निक्लिन्छु म, किनभनेदेखिको तल गएर फ्रेस पनि हुनुपर्ने छ, नुहाइधुवाइ गरिहाल्छु पहिला गएर त। हुन्छ।
ल, हस्।
ल साथीहरू, अब खानाहरू खाएर पनि सुत्न आँटेको म त, किनभने नाक पुरा चिलाइरहेछ, गला पनि अलिक दुखिरहेछ, त्यो भएको कारणले गर्दा अब सुत्छु है। दबाईहरू त अब ल्याएको छुइनँ, सायद होला, सायद छ भने खाएर सुत्नु पनि हुन्छ है। त्यही हो, आज यता पनि एकदम रमाइलो भएर भयो, एकदम बसाइ भयो सरहरूले गर्दाखेरि यहाँ आएर उहाँ सरहरूकै होटलमै बसिरहेको छु है। त्यही नै हो, मलाई त के मुखको के नै नामै बिर्सी पठाउँछु कि म, त्यही नै पिर लाग्छ क्या। अनि उहाँ सरकोमै होटलमा बसिरहेको छु र उहाँले आजको बस्नुको व्यवस्था गरिदिनु भयो। भोलि पनि अब के हुन्छ कसो हुन्छ है, अब यहाँबाट सरले त भन्नुहुँदैछ अब भोलि अलिक प्रोग्रामहरू गर्नु भने चाहिँ बस्नुपर्छ है भन्नुभएको छ, हुन्छ भनिरहेको छु। अन्त त्यही कारणले गर्दा त्यही हो साथीहरू है, आजको भ्लग कस्तो लाग्यो है तपाईँहरूलाई हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनुहोस् होला। अनि मेरो च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनुहोस् होला। अनि मेरो भिडियोलाई सेयर पनि गरिदिनुहोस् होला। त्यो आजको भिडियो के कसो लाग्यो है तपाईँहरूले जरुर मलाई कमेन्ट त गर्नुहुन्छ। त्यही नै हो, आज भेटौँ भोलिको भ्लगमा। आजलाई त्यति नै, टाटा बाई बाई, सी you.